कहिले पनि हुन्थेन त, कस्तो लाग्दछ कि डेमोक्रेसी फर्केर आयो?
खरसाङमा विशेष गरेर भन्नुपर्दाखेरि 2019देखि अहिलेसम्म यति भिड, यो जनताको जनसमुद्र मैले आजसम्म देखेको थिइनँ, यो पहिलोचोटि हो। म खरसाङका जनताप्रति ऋणी छु, आभारी छु, बधाई दिन चाहन्छु, कृतज्ञता अपनाउन चाहन्छु, किनभने यो जित खरसाङका जनताको जित हो है। यो मात्र भारतीय जनता पार्टीको जित होइन, पहाडको जनताको जित हो, गोर्खा जातिको जित हो, हाम्रो स्वाभिमानको जित हो। र यो हार जिटिएको पनि हार हो, ममता फुपूको पनि हार हो, टिएमसी पनि हारेको छ, जिटिए जस्तो थोत्रो व्यवस्था पनि हारेको छ र जनताले मुक्ति पाएको छ। पहाड यो 80 सालदेखि जुन एउटा स्थितिमा थियो, जुन प्रकारको अन्याय र अत्याचार र शोषणको हामीले सामना गरिरहेका थियौँ, त्यो शोषण र अन्याय र अत्याचारबाट पहाडका जनताले मुक्ति पाएको छ। हामीहरू त डबल खुसी छौँ। यता जिटिएको पनि हार भएको छ, उता ममता फुपू पनि हार भएको छ र पहाडले एकचोटि फेरि आफ्नो काँचुली फेरेको छ। आज हामीहरूले देश स्वाधीन भएको 80 साल भयो, दुई खेप स्वतन्त्रता मनाउने हामीहरूले त्यो सौभाग्य पाएका छौँ।
म्युनिसिपालिटी त आजदेखिको टोटली म्युनिसिपालिटी त अब
मैले अस्ति भन्दै थिएँ, तिनटै म्युनिसिपालिटी गयो खत्तम। अब हिजो नोटिफिकेसन आयो, खरसाङ पनि मिरिक पनि कालिम्पोङमा चाँडै चुनाव हुन्छ। जो पोलिटिकल एपोइन्टी थिए टिएमसी सरकारको तर्फबाट उहाँहरूलाई खारिज गरिदियो। अब एसडिओको अन्तर्गत छ र चाँडै नै यसको प्रक्रिया सुरु हुन्छ र चाँडै हामीहरू चुनाव गराउँछौँ र यहाँ म्युनिसिपालिटी इलेक्टेड बोडीले काम गर्छ। यहाँ खरसाङ टाउनमा जिटिएको गु बोक्ने काम गर्दैन।
जिटिए लागु।
हजुर, भोलि मुख्यमन्त्रीजीको आगमन हुँदैछ सिलगढीमा, नर्थ बङ्गालमा। उहाँले शपथ लिएको पश्चात यो प्रथमचोटि आउनु हुँदैछ, उहाँलाई स्वागत छ। हामीहरू सबै अभिनन्दन टक्राउन चाहन्छौँ।
जस्तै 9 महिना जति छ अब जिटिए है, यसको चाहिँ के भन्नुहुन्छ?
देखिए, वो एक सरकारी प्रक्रिया है, वैसे जीटीए शेष हो गया है। सरी, म त हेर्नुहोस्, यसै पनि जिटिए खत्तम भइसकेको छ।
नेपालीमा
जिटिएका विरोधमा यो मत जनताले दिएको हो र जिटिए मैले अघि भने जस्तै मरेको लास जस्तो आत्मा छैन, मुटु छैन, ढुकढुक छैन भन्नु पनि खत्तम शेष भइसकेको छ। तर एउटा प्रक्रियाको अन्तर्गत हामीहरू त्यसलाई खारिज गर्ने हामीहरू काम गर्छौँ, किनभने इलेक्टेड बोडी हो, जनताले मत दिएर चुनेर बसाएको बोडी हो र त्यसको असम्मान पनि गर्नु हुँदैन, त्यसलाई पनि हामीहरू सम्मान गर्छौँ। एउटा लोकतन्त्रमा जुन प्रक्रिया छ, जुन कानुनको व्यवस्थाहरू छ, त्यो व्यवस्था आधारित हामीहरू खारिज गर्छौँ र यसै पनि अहिले जिटिए हेर्नुहोस् डिफङ्क भइसकेको छ।
हुन्छ, कहिले पनि हुन्थेन त, कस्तो लाग्दछ कि डेमोक्रेसी फर्केर आयो?
खरसाङमा विशेष गरेर भन्नुपर्दाखेरि 2019देखि अहिलेसम्म यति भिड, यो जनताको जनसमुद्र मैले आजसम्म देखेको थिइनँ, यो पहिलोचोटि हो। म खरसाङका जनताप्रति ऋणी छु, आभारी छु, बधाई दिन चाहन्छु, कृतज्ञता अपनाउन चाहन्छु, किनभने यो जित खरसाङका जनताको जित हो है। यो मात्र भारतीय जनता पार्टीको जित होइन, पहाडको जनताको जित हो, गोर्खा जातिको जित हो, हाम्रो स्वाभिमानको जित हो र यो हार जिटिएको पनि हार हो, ममता फुपूको पनि हार हो, टिएमसी पनि हारेको छ, जिटिए जस्तो थोत्रो व्यवस्था पनि हारेको छ र जनताले मुक्ति पाएको छ। पहाड यो 80 सालदेखि जुन एउटा स्थितिमा थियो, जुन प्रकारको अन्याय र अत्याचार र शोषणको हामीले सामना गरिरहेका थियौँ, त्यो शोषण र अन्याय र अत्याचारबाट पहाडका जनताले मुक्ति पाएको छ। हामीहरू त डबल खुसी छौँ। यता जिटिएको पनि हार भएको छ, उता ममता फुपू पनि हार भएको छ र पहाडले एकचोटि फेरि आफ्नो काँचुली फेरेको छ। आज हामीहरूले देश स्वाधीन भएको 80 साल भयो, दुई खेप स्वतन्त्रता मनाउने हामीहरूले त्यो सौभाग्य पाएका छौँ।
म्युनिसिपालिटी त आजदेखिको टोटली म्युनिसिपालिटी त अब
मैले अस्ति भन्दै थिएँ, तिनटै म्युनिसिपालिटी गयो खत्तम। अब हिजो नोटिफिकेसन आयो, खरसाङ पनि मिरिक पनि कालिम्पोङमा चाँडै चुनाव हुन्छ। जो पोलिटिकल एपोइन्टी थिए टिएमसी सरकारको तर्फबाट उहाँहरूलाई खारिज गरिदियो। अब एसडिओको अन्तर्गत छ र चाँडै नै यसको प्रक्रिया सुरु हुन्छ र चाँडै हामीहरू चुनाव गराउँछौँ र यहाँ म्युनिसिपालिटी इलेक्टेड बोडीले काम गर्छ। यहाँ खरसाङ टाउनमा जिटिएको गु बोक्ने काम गर्दैन।
जिटिए लागु।
हजुर, भोलि मुख्यमन्त्रीजीको आगमन हुँदैछ सिलगढीमा। नर्थ बङ्गालमा उहाँले शपथ लिएको पश्चात यो प्रथमचोटि उहाँ आउनुहुँदैछ, उहाँलाई स्वागत छ। हामीहरू सबै अभिनन्दन टक्राउन चाहन्छौँ।
जस्तै 9 महिना जति छ अब जिटिए है, यसको चाहिँ के भन्नुहुन्छ?
देखिए, वो एक सरकारी प्रक्रिया है, वैसे जीटीए शेष हो गया है। सरी, मतलब हेर्नुहोस्, यसै पनि जिटिए खत्तम भइसकेको छ।
नेपालीमा
जिटिएका विरोधमा यो मत जनताले दिएको हो र जिटिए मैले अघि भने जस्तै मरेको लास जस्तो आत्मा छैन, मुटु छैन, ढुकढुक छैन भन्नु पनि खत्तम शेष भइसकेको छ। तर एउटा प्रक्रियाको अन्तर्गत हामीहरू त्यसलाई खारिज गर्ने हामीहरू काम गर्छौँ, किनभने इलेक्टेड बोडी हो, जनताले मत दिएर चुनेर बसाएको बोडी हो र त्यसको असम्मान पनि गर्नु हुँदैन, त्यसलाई पनि हामीहरू सम्मान गर्छौँ। एउटा लोकतन्त्रमा जुन प्रक्रिया छ, जुन कानुनको व्यवस्थाहरू छ, त्यो व्यवस्था आधारित हामीहरू खारिज गर्छौँ। र यसै पनि अहिले जिटिए हेर्नुहोस् डिफङ्क्ट भइसकेको छ।
हुन्छ।